बढ्दो सहरीकरणबाट निस्केको फोहोर व्यवस्थापनको समस्या समाधान गर्न धनगढी 7 पटेला जंगलमा बनिरहेको फोहोरमैला व्यवस्थापन केन्द्र डेढ महिनामा निर्माण सम्पन्न हुने भएको छ। संघीय सहरी विकास तथा भवन कार्यालय कैलालीले फागुन मसान्तसम्म उक्त फोहोर व्यवस्थापन केन्द्र निर्माण सम्पन्न हुने जनाएको छ। 1 अर्ब 8 करोड 27 लाख 25 हजार 489 रुपैयाँ लागतमा निर्माण भइरहेको व्यवस्थापन केन्द्र बनिसकेको भए पनि सो क्षेत्रमा लाइटिङ, सडक, प्लास्टिक बिछाउने लगायतका फिनिसिङको काम मात्रै बाँकी रहेको संघीय सहरी विकास तथा भवन कार्यालयका इन्जिनियर सौरभ कलौनीले बताएका छन्। अत्याधुनिक प्रविधिसहित बनिरहेको फोहोर व्यवस्थापन केन्द्रले चिनिया company Sichuan Province Geological Engineering Complex Company Limited निर्माण गरिरहेको छ। इन्जिनियर कलौनीले भौतिक प्रगति 89% भइसकेको र 81% वित्तीय प्रगति भएको बताएका छन्। निर्माण कम्पनीसँग भएको सम्झौता अनुसार पछिल्लो 3 वर्ष निर्माण कम्पनीले नै सञ्चालन पहिलो 3 वर्ष निर्माण कम्पनीले नै सञ्चालन गर्नेछ भने त्यसपछि धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरिनेछ। सञ्चालनको सम्पूर्ण व्यवस्थापन भइसकेपछि स्थानीय सरकारले व्यवस्थापन गरी सञ्चालन हुने इन्जिनियर कलौनीले जानकारी दिएका छन्। निर्माण कम्पनीले फोहोर व्यवस्थापन केन्द्र निर्माण सम्पन्न भए लगत्तै सञ्चालन गर्ने तयारी गरेको छ। निर्माण कम्पनीका इन्जिनियर गोविन्द कुमार मण्डलले निर्माण सम्पन्न भएपछि जतिसक्दो छिटो सञ्चालन गरिने बताए। उनले आयोजना निर्माणको समय 3 अप्रिलसम्म भए पनि त्योभन्दा अघि नै निर्माण सम्पन्न गरिने बताए। सञ्चालनसँगै हरियाली प्रवर्धनको काम समेत गरिने उनले बताएका छन्। दैनिक 60 टन फोहोर निस्कने गरेको धनगढीको 30 वर्षसम्मको फोहोर व्यवस्थापन गर्न सकिने क्षमतासहित 32 बिघा जमिनमा निर्माण भइरहेको छ। धनगढी उपमहानगरपालिकाले दैनिक 60 टन फोहोर सङ्कलन गरी धनगढी 2 दक्षिण बेहडी स्थित सूक्ष्म वर्गीकरण गरी पुनः प्रयोग गर्न सकिने फोहोर बेच्नका लागि सङ्कलन गर्छ भने कम्पोस्ट मल र प्राकृतिक ग्यास बनाउन सकिने करिब 8 देखि 10 टन फोहोर दैनिक अर्को पार्टनर देव तालिम केन्द्रलाई दिने गरेको छ।